दार्जिलिङमा जति पनि अहिले लोकसभा चुनावको लागि बोल्ने मेरो प्यारा दाजुभाइ साथीहरूलाई म परदेशमा बस्ने फुर्बा लामा पुरन लामाबाट तपाईहरुलाई यो खुकुरीको कसम तपाईहरुलाई म एउटा सानो सुझाव अनि एक दुईवटा सल्लाह राख्दैछु। विशेष गरी आज मन घिसिङ कराउँदैछ, विमल गुरुङ कराउँदैछ कि बीजेपीलाई साथ दिनु भनेर। बीजेपीले चाहिँ के दिएको छ र साथ दिनु? काटिदिन्छु म यो खुकुरी कसम खाएर भन्छु, काटिदिन्छु म विमल गुरुङलाई पनि काटिदिन्छु, मन घिसिङलाई पनि काटिदिन्छु। 105 दिन आन्दोलन गर्यो, हाम्रो नानीहरूको शिक्षा बिगार्यो, हाम्रो नानीहरूको भविष्य बिगार्यो। कमानमा चिया कमानमा काम गर्ने श्रमिकहरूको 105 दिनको न के पायो के पायो, बोनस पाएन के पाएन, कति नोक्सान भयो, पीएफदेखिको नोक्सान भयो। तर उनीहरू के मदन तामाङ हत्याकाण्डबाट बाँच्नुको लागि थियो। उसलाई जीटीएमा जुन ममता ब्यानर्जीले दिएको पैसाको स्पेसल अडिट हुन्छ भन्दाखेरि डराएको थियो, त्यसको लागि मात्रै उसले गोर्खाल्यान्डको नाम उच्चारण गरेर एउटा आन्दोलन गरेको। ममता ब्यानर्जीले खुद आफै पनि डीएम, दार्जिलिङको डीएम खुद मिरिकमा आएर उसले खुद भनेको थियो यो चाहिँ अप्सनल ल्याङ्ग्वेज मतलब फोर्थ ल्याङ्ग्वेज भनेको थियो। तर पनि विमल गुरुङले आन्दोलन छेड्यो, ठिकै छ आन्दोलन छेड्यो। आज कति दुःख पायो त हाम्रो त्यति बेला कति 13 जना शहीद भयो। यो 13 जना हत्याको मेन हतियारा चाहिँ विमल गुरुङ हो। र रह्यो मन घिसिङ। मन घिसिङ नाम चाहिँ घिसिङ, त्यसलाई कुरी कुरी हुनुपर्छ घिसिङ भन्नु पनि। सर बाउको नाक राख्नु सकेन साला, बिके त्यो पैसाको लागि बिकेर आज विमल गुरुङलाई आफ्नै बाउ खेद्ने, आमा खेद्ने त्यस्तो मान्छेसँग त्यो एउटा सम्बन्ध राख्ने, त्यसलाई त्यसको त्यो कुनै अस्तित्वै छैन। निराश जिम्बा जो घाँटी यस्तो भागमा छ नि परेको साला, त्यो त्यसको झन् अक्कल छैन, त्यत्रो पार्टीको त्यसलाई प्रवक्ता बनाएको छ। त्यो प्रवक्ता भए तापनि यसो अक्कल, एउटा पार्टीको अस्तित्व र एउटा नियम हुन्छ, पार्टी कुनै पनि पार्टी गर्छ भनेदेखि। बरु सीपीएम त्यस्तो पार्टी थिएन होला मलाई लाग्छ। एउटा पार्टीको पनि एउटा अस्तित्व हुन्छ। जातिको लागि आफ्नो कुर्सीको लागि कति करोडमा बिक्री भयो। ए निराश जिम्बा मन घिसिङ, तँलाई भन्दैछु सुन, यो भिडियो म अपलोड गर्दैछु, तँलाई भन्दैछु, तँलाई भेटेर काटिदिन्छु खुकुरीले, यो खुकुरीले काटिदिन्छु। हामी परदेशमा बस्यौँ पनि विदेशमा बसे तापनि हामीलाई पनि रिस उठ्छ, हामीमा पनि गोर्खाको खुन छ। तँहरू खालि गोर्खाल्यान्ड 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 भन्छस् नि, गोर्खाल्यान्ड एउटा तिमीले मागी खाने भाँडा बनाएको छ। तर पहाडमा शान्ति चाहिएको छ, विकास चाहिएको छ, उन्नति चाहिएको छ। पहाडलाई शान्ति, हरेक पब्लिकको घरमा गएर सोध, पहाडलाई विकास चाहिएको छ। त्योहरू जस्तो ढटुवारे नेता होइन। आज भोटको नाममा तिमीहरू बिक्री भयो नि बीजेपीसँग। बीजेपीले 10 वर्ष लोग्यो, अझै 5 वर्ष दिने, थुक्का हिजडाहरू हो, के को 5 वर्ष दिने? पहाडलाई विकास ल्याउने, पहाडलाई उन्नति गराउने आज ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले आज अनित र विनय तामाङलाई जुन एउटा साथ दिएर आज पहाडमा जुन उन्नति हुँदैछ नि, आजको 1.5 वर्ष अगाडिको पहाड र आजको पहाड हेर, अझ पनि तिमीहरूले बुझेको छैनौ। तिमीहरूले भन्छौ जाति जातिलाई भोट दिएर बिगार्यो, कहिले पनि होइन। तिमीहरू शिक्षित र बुद्धिजीवी छौ भनेदेखि जात जातलाई आफ्नो संस्कृतिको ड्रेस लाउनु सिकायो, भाषा बोल्नु सिकाउँदैछ, आफ्नो जात जातलाई उन्नति गरेर हर चिज दिँदैछ। हामी कहिले पनि बिग्दैनौँ भन्छौँ। हो, हामीलाई कसले खेद्नु सक्छ? हाम्रोमा हरेक चिजको प्रमाण छ, पासपोर्ट छ, भोटर आइडी कार्ड छ, आधार कार्ड छ, हाम्रो ल्यान्ड छ, आफ्नो जग्गा छ त्यहाँनिर। अब अझै हामी छुट्टै राज्यको एउटा माग स्वाभाविक कुरा हो, सबले पनि गर्नु सक्छ। यो त भारतको संविधानको अनुसार आफ्नो जग्गाको आफ्नो टिपट माग्नु जसले पनि सक्छ। तर विमल गुरुङ जस्तो बम पड्काएर आफ्नै दाजुभाइ मदन तामाङ हत्या गरेर त्यसरी पाउने चिज होइन। कुर्सीको लागि मन घिसिङको बाउलाई खेद्ने, ए मन घिसिङ कुरी कुरी तँलाई सरम हुनुपर्ने, आफ्नो बाउ आमा खेद्ने, जसको लास ल्याउनु पनि नदिने, बाटो बाटोमा डराउने, ठुक्का हिजडा, तँ त हिजडा हो हिजडा, तेरो जेएनएलएको पार्टीको अस्तित्व तोडेर तँ साला कोही पनि पार्टीसँग तँ टालिन सक्छस्, तँहरू खत्तम पार्टी हो। विमल गुरुङ अध्यक्ष, घन्टाको अध्यक्ष, के को अध्यक्ष, तँ माको ढटुवारे तँ अध्यक्ष, यहाँ गोली ठोक्छु म ल्याउँछु, 19 भइसक्यो, खै गोर्खाल्यान्ड बङ्गाल बङ्गा होबेन भन्दा ताली बजाएर नाच्ने तँ होइन। आफ्नो ममता ब्यानर्जीलाई मेरो हमारा माँ हे भन्ने त्यो हो। आज किन विनय तामाङ र अनित थापालाई तैँले नराम्रो भन्छस्? तँलाई नि तँ भागेको नभागेको नि मै हान्छु यो खुकुरीले ट्वाट्ट काट्ने, बुझिस्? यति भन्दै मेरो यो सानो वक्तव्य सबै साथीहरूलाई म भन्छु, एउटा लास्ट भोट चाहिँ हामीले।
टिएमसी हाम्रो उम्मेदवार भूमिपुत्र अमरसिंह राईलाई हाल्नुपर्छ। जय गोर्खा।